केही दिन अघि घटेको घटनालाई लिएर गलत प्रचारप्रसार गरेको र बिना सत्य अनि तथ्य वा प्रमाण बिना नै सामाजिक सञ्जालमा द-न्युजबक्सद्वारा चलाएको खबरलाई लिएर असन्तुष्टि जताउदै सिलिगुडीका न्युज पेज द-न्युजबक्स अनि यसका रिपोर्टर विरुद्ध जेकब खालिङ राईले पठाए कानूनी नोटिस। भने यस नोटिस पछि च्यानलका सम्पादकले चलाए कल रेकर्ड सहित यस्तो खबर। उनले हिन्दीमा तुक्का जोड्दै भने, एक तो चोरी उपर से सीना जोरी, एउटा ठुलो आउँदामा रहेर यस्तो काम गर्ने, आफै कुट्ने पिट्ने अनि आफै छाती फुलाएर बोल्ने भन्दै केही प्रश्नको उत्तर नदिँदा त मान्छेले हल्कामा लिदो रहेछ भन्दै द-न्युजबक्सले चलायो यस्तो खबर। खालिङले पनि कानूनी तवरमा उत्तर दिने र लड्ने भनी बताएका छन्। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
एक तो चोरी, ऊपर से सीना जोरी। सत्ता में रहते हुए आपकी एक अलग जिम्मेदारी बनती है। किसी को मारे भी, किसी को डराए धमकाए भी और उसके बाद आप चौड़े होके कैसे बात कर सकते हैं? कुछ सवालों के अगर जवाब ना दिया जाए तो लोग उसे हल्के में ले लेते हैं। जेकब खालिंग से जो बात करने का अंदाज है रुपेश चौधरी के सुपुत्र का, वह थोड़ा सा लाउड है। अब लोग सवाल ये उठा रहे हैं कि जेंटलमैन तरीके से तो बात कर रहे हैं जेकब खालिंग। अब बॉस, मुझे आप ये बताइए कि एक तो चोरी, ऊपर से सीना जोरी, यानी कि आप किसी को मारे भी, किसी को डराए धमकाए भी और उसके बाद आप चौड़े होके कैसे बात कर सकते हैं, वह भी सत्ता में रहते हुए। सत्ता में रहते हुए आपकी एक अलग जिम्मेदारी बनती है। जेकब खालिंग जो कि सिक्किम के मुख्यमंत्री पीएस गोले के पॉलिटिकल सेक्रेटरी हैं, ऐसे में उनकी जिम्मेदारी कई गुना ज्यादा बढ़ जाती है। लेकिन जेकब खालिंग पर आरोप लगा कि स्टार मॉल के जो मैनेजिंग डायरेक्टर है रुपेश चौधरी, उनके यहाँ काम करने वाले उनके एक असिस्टेंट कृष्णा शर्मा के साथ जेकब खालिंग ने अब्यूजिव लैंग्वेज का इस्तेमाल किया, उसके साथ उन्होंने हाथापाई की। अब जाहिर सी बात है, अगर टीम के किसी भी सदस्य के साथ कोई भी अगर हाथापाई पर उतर आए तो कोई क्यों छोड़ेगा, कोई क्यों उसे बख्शेगा?
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
विशेष गरेर आज मैले त्यो न्युज च्यानलको रिपोर्टर अनि ओनरलाई मैले लिगल नोटिस पठाएको छु, जुन न्युज च्यानलले गत हप्ता मेरो विषयमा अति नै झुटो, आधारहीन अनि मेरो डिफर्मेसन हुने कुराहरूलाई भिडियो न्युजद्वारा सप्रेसन गरेको थियो अनि त्यसलाई वाइड पब्लिसिटी दिने काम गरेको थियो। र त्यो कुराहरू उनीहरूले जुन कुरा भिडियो न्युजमा अपलोड गरेका छन्, आज पनि म भन्छु सबै सबै कुरोहरू झुटो हुन्, झुटो थिए। र मैले मेरो लिगल नोटिसबाट उहाँहरूलाई मेरो लिगल नोटिस पाएको 30 दिनभित्रमा कि चाहिँ जुन आरोपहरू उनीहरूले म प्रति लगाएको छ त्यसको प्रमाण दिनुपर्ने, कि चाहिँ सार्वजनिक माफी माग्नुपर्ने, नत्र भने त्यसको बादमा म लिगल कोर्ट अफ लमा जाने मैले उहाँलाई जनाएको छु। र यो केही ढिलो हुनुको कारण चाहिँ मैले मेरो लिगल कन्सल्टेन्ट्सहरूसँग, मेरो लिगल एडभाइजरहरूसँग सल्लाह गर्नु थियो अनि धेरैवटा जिम्मेवारीले गर्दा म आफै पनि अति नै व्यस्त थिएँ अनि यसो सम्झेँ, समय लिएर यो गर्छु भनेर आज मैले यो पठाएको छु। जुन प्रकारले मिडिया रिपोर्टरले कुराहरूलाई म्यानुपुलेट गर्ने कोसिस गरेको छ, हुँदै नभएको कुरालाई हो भनेर इस्टाब्लिस गर्ने कोसिस गरेको छ, यसले चाहिँ साबित हुन्छ कि यो ठुलो षड्यन्त्र हो भनेर। जस्ट एउटा उदाहरणको निम्ति जो स्टार मलको मलाई सेयर होल्डर भनेर न्युज रिपोर्टरले क्लेम गरेर भनेको छ र आज पनि यो भिडियो अगाडि उभिएर अनि भोलि कोर्टमा पनि यही मेरो कुरा हुनेछ। म स्टार मलको कुनै पनि सेयर होल्डर होइन। यो स्टार मल कन्स्ट्रक्सनको काम हामी सरकारमा आउनुभन्दा अगाडि नै टेन्डर भइसकेको थियो। त्यति बेला हामी अपोजिसनमा थियौँ अनि अपोजिसनमा हुने मान्छे कुनै प्रकारले सेयर होल्डर हुने कुरा आउँदैन। अनि सरकारमा आएपछि पनि म पोलिटिकल सेक्रेटरी एपोइन्ट भएँ, जसले कुनै पनि यस्तो गभर्मेन्टको बेनिफिट हुनेहरूमा टेन्डर गर्नु, सप्लाई गर्नु पाउँदैन, कानुनी रूपले पाउँदैन भने म त्यो कुनै हालतले पनि त्यहाँ म त्यसको सेयर होल्डर होइन। तर अचानक उक्त रिपोर्टरले क्लेम गर्नु, कि सेयर होल्डर हो भन्नु यो आफै आफमा महा झुटो कुरो हो र उनीहरूले यसको प्रमाण दिन सक्नुपर्छ कि चाहिँ सार्वजनिक माफी माग्न सक्नुपर्छ, होइन भने निसन्देह अगाडि गएर यो जस कोर्ट अफ लको अगाडि निश्चित रूपले यो कुरा पुग्नेछ। यो सबको जिम्मा उहाँहरूले लिनुपर्नेछ। जसले यो फेब्रिकेटेड न्युज, मेनिपुलेटेड न्युज उनीहरूले हाले, उनीहरूले यसको जिम्मेवारी लिनुपर्नेछ। आज लिनुपर्नेछ अथवा भोलि गएर उनीहरू यो जिम्मेवारीबाट भाग्न सक्ने छैनन्, किनभने उनीहरूले एउटा मिडियाको एथिक्सको पनि विरोधमा काम गरेका छन्, एउटा स्वच्छ जर्नलिजमको विरुद्धमा काम गरेका छन्। यदि उहाँहरूकोमा त्यस्तो रिपोर्ट कसैकोबाट पुग्यो भने जर्नलिजमको एउटा पहिलो धर्म हुन्छ कि मलाई पनि उनीहरूले सोध्न पर्छ, वास्तवमा मेरो यसमा स्ट्यान्ड के छ, मेरो स्टेटमेन्ट के छ। तर उनीहरूले त्यो केही जान्ने कोसिस नगरी, सोध्ने कोसिस नगरी उनीहरूले वाइट साइडेड पब्लिसिटी गरेको छ। यो उनीहरूले के कारणले गर्यो म जान्दिनँ, यो उनीहरूले नै जानुन्। र यसमा पनि अझै ठुलो कुरा के छ भने सर्वप्रथम यो भोइस रिकर्डिङ के हो कसो हो पछि कोर्टमा कुरा हुनेछ। अहिले मैले लिगल नोटिस पठाइसकेको छु र यसमा म धेरै बोल्न चाहन्न, किनभने पछि यो कोर्टमा पुग्नेछ र त्यो सबै कुरा मैले बताइहाल्नु सक्दिनँ। तर यो सब विषयमा म बादमा लिगल स्टेप लिँदै जानेछु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।